भव्य र सभ्यको साथ चाहिँ उहाँनिर स्वागत गराइँदैछ, तपाईँहरूले देखिरहनु भएको छ होला।
ल यसो बाटो छोडिदिनुहोस् त।
ल दर्शकबिन, यतिखेर चाहिँ माता आइसक्नु भएको छ, जुन चाहिँ प्रमिला कार्की हुनुहुन्छ उहाँले चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ प्रमिला कार्की जुन चाहिँ माता हुनुहुन्छ, पञ्चकन्या माता रातिको 2 बजे देख्नु भएको थियो, हेर्नु होला।
ओके, हाम्रो यहाँनिर देख्नुहुन्छ हाम्रो गोपाल चौहान अध्यक्षज्यू, उहाँको हातबाट पनि फुल दिएर चाहिँ स्वागत गरिराख्नु भएको दृश्य तपाईँहरूमा
ल म यहाँ डोनरहरूको वडा ल यो कसरी लिइदिउँ न? ए नगर प्रहरी, ए नानी यो फुल लिइदियो, फुल समाइदियो। अगाडि जाउँ, अगाडि जाउँ, ल जाउँ जाउँ जाउँ।
देखाइरहेका छौँ। बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोड्नु, बाटो छोड्नु, बाटो छोड्नु।
बाटो छोडिदिनु।
पवित्र माता भर्खरै यहाँ
तपाईँहरूले देखिसक्नु भएको छ यहाँनिर प्रमिला कार्की माता यहाँनिर आइसक्नु भएको छ। उहाँलाई आज भव्य र सभ्यको साथ यहाँनिर स्वागत गरिँदैछ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ स्थानीय सरकार, नगर प्रहरी सम्पूर्ण यहाँ र यहाँ यस टोल विकास संस्थाका सम्पूर्ण।
र मातालाई पनि सुरक्षितसँगले ल्याइँदै गरेको दृश्य तपाईँहरूमा राख्दैछौँ। यहाँनिर हाम्रो भर्खरै वार्ड नम्बर 9 का अध्यक्ष गोपाल चौहान आफै गएर उहाँले फुल माला दिएर चाहिँ यहाँनिर मातालाई स्वागत गरेर जुन ठाउँमा शिला देखिएको थियो त्यो ठाउँसम्म मातालाई लिएर जाँदै गरेको दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। र यहाँनिर चाहिँ अहिले त्यहाँ पर निकै बिहानैदेखि चाहिँ यहाँनिर बाक्लो उपस्थिति देखिन्छ, पूजा गर्नेदेखि लिएर सबैजनाको, र धेरैभन्दा धेरै भक्तजनहरू पनि आइराख्नु भएको छ। र माता आइसकेपछि आज पूजा चाहिँ भयङ्कर रूपमा हुँदैछ, पञ्चमी पूजा। हिजै हामीलाई यहाँका वडा अध्यक्ष गोपाल चौहानज्यूले हामीलाई जानकारी गराउनु भएको थियो। र त्यहाँ बाटो खाली गरिदिनु होला है, बाटो खाली गरिदिनु होला, बाटो खाली गरिदिनु है, बाटो खाली गरिदिनु। हाम्रो पवित्र माता आइसक्नु भएको छ भने साथमा हाम्रो वडा अध्यक्षज्यू गोपाल चौहानज्यू पनि आउँदै हुनुहुन्छ। जुत्ता चप्पल यहीँ खोलेर जाने कुरा छ है, यहाँदेखि यहाँ हो, ल ल हुन्छ। हामी
ल दर्शकबिन, उहाँ आइसक्नु भएको छ।
यता यता भित्र भित्र भित्र। अरू कोही ए भाइ सबै रोक्नु।
ल दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ भक्तजनहरूको भिड तपाईँहरूले देखिरहनु भएको छ होला। ल यतिखेर चाहिँ हामी यो इलामको यो माई खोलाको किनार साइडमा जुन चाहिँ प्रमिला कार्कीले रातिको 2 बजे उहाँले माता प्रकट देखिसकेपछि यहाँनिर हामी आज उपस्थित भइसकेको छ।
भाइ मान्छे हटाउ त। ए भाइ
आज चाहिँ उहाँलाई फुलमाला बाजागाजाका साथ यहाँ स्वागत र सम्मान र गरिएको छ, हेर्नुहोला।
सबैलाई रोकौँ, सबैलाई रोकौँ, रोकौँ, सबैलाई रोकौँ, रोकौँ, रोकौँ।
तपाईँले देखिरहनु भएको छ होला माता यहाँ प्रमिला कार्की जुन चाहिँ उहाँले रातिको 2 बजे यहाँनिर चाहिँ पञ्चकन्या माता छ भनेर देखिसकेपछि आज उहाँलाई यहाँनिर भव्य स्वागत गरिरहेको छ। बाजागाजाका साथ चाहिँ आज उहाँलाई यहाँनिर स्वागत गरिसक्नु भएको छ र उहाँ चाहिँ यहाँनिर पूजा गर्नुहुँदैछ, हेर्नुहोला। तपाईँहरूले देखिरहनु भएको छ, आज चाहिँ यहाँनिर जसले यो पञ्चकन्या शिला माता चाहिँ शिलालाई चाहिँ देख्नु भएको थियो, प्रकट गर्नुभएको थियो, उहाँनिर चाहिँ यहाँनिर आज उपस्थित भइसक्नु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी इलाम जिल्लाको यो इलाम माई खोलाको किनारको छेउमा हामी छौँ, जुन चाहिँ प्रमिला कार्की हुनुहुन्छ उहाँले नै यहाँनिर रातिको 2 बजे यहाँनिर शिला छ, यहाँ पञ्चकन्या शिला छ भनिसकेपछि यहाँनिर उहाँले नै देख्नुभएको थियो र आज उहाँलाई भव्य स्वागतका सम्मानका साथ उहाँलाई यहाँनिर स्वागत गरिएको छ, तपाईँहरूले देखिरहनु भएको छ होला। र यहाँनिर भक्तजनहरू हेर्नु होला, जुन चाहिँ भक्तजनहरूलाई यत्तिकै भिड र भिड हेर्नु होला। दर्शक महानुभावहरू, तपाईँहरूले यतिखेर हेर्नु होला, भिड यति धेरै छ, भक्तजनहरू धेरै धेरै टाढादेखि आउनुभएको छ र स्थानीय भक्तजनहरू जनताहरू सबै मिलेर चाहिँ आज यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ होला। ल दर्शक महानुभावहरू हेर्नु होला, यतिखेर चाहिँ यहाँनिर प्रमिला कार्की माता आइसक्नु भएको छ, जुन चाहिँ उहाँले रातिको 2 बजे चाहिँ यहाँनिर शिला छ भनेर देखिसकेपछि हेर्नुहोला दर्शक महानुभावहरू, यतिखेर चाहिँ उहाँ आइसक्नु भएको छ। ल ल ल ल भिड हेर्नुहोला, भक्तजनहरूको भिड एकदम भिडम भिड छ, हेर्नुहोला।
अलिक पर छोडिदिनु पर्ने होला। अलिकति पर अरे अलिकति
ल दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ हाम्रो प्रमिला कार्की माता आइसक्नु भएको छ र उहाँ माताले चाहिँ यहाँनिर पूजा गर्न थाल्नु भएको छ। उहाँले आफ्नो मुद्धुम अनुसार चाहिँ उहाँले पूजा गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यतिखेर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नुहोला। ल हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोस्, हेर्नुहोला। आज चाहिँ हेर्नुहोला उहाँले पुज्ने यो पञ्चकन्या मातालाई यति सजाएर राख्नु भएको छ। हेर्नुहोला, फुलमालाले सजाएर यहाँनिर राखिएको छ। त्यसरी नै यतापट्टि हेर्नुहोला यी दर्शक महानुभावहरू, ल है हेर्नुहोला, एकदम भिरम भिड रहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ होला। ल यहाँ हेर्नु भक्तजनहरूको भिड हेर्नु होला, हेर्नु होला। ल तपाईँहरूले देखिरहनु भएको छ होला, आज बाजा गाजाका साथ चाहिँ हाम्रो माताजीलाई चाहिँ यहाँनिर स्वागत सम्मान गरिएको छ। उहाँको थानसम्म आज उहाँले नै देख्नुभएको उहाँको थानमा चाहिँ उहाँनिर आज आइसक्नु भएको छ र यहाँनिर बाजा गाजादेखि लिएर भक्तजनहरू धेरै आज धेरै विभिन्न ठाउँदेखि माताहरू पनि आउने कुराहरू पनि हामीले सुनिसकेका छौँ र उहाँहरू पनि आउँदै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोस्। दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ होला, हेर्नुहोला प्रमिला कार्की यहाँनिर माता आइसक्नु भएको छ। तपाईँहरूलाई मैले बारम्बार एउटै कुरा भनिरहेको छु। हेलो, आमाले यहाँदेखि फुल चढाउनु हुँदैछ यहीँदेखि, हेर्नुहोला दर्शक महानुभावहरू। कहाँदेखि आउनुभएको आमा?
इलामदेखि।
इलामदेखि आउनुभएको? ए इलाम कुन ठाउँ हो?
कमजुवा।
ए उहाँदेखि आज दर्शन गर्नु आउनुभएको होइन?
पूजा पनि लाउने थियो।
ए ल, हजुरहरूको पूजा सफल रहोस्, आज माताजीले शक्ति प्रदान गर्नुहुन्छ। ल ल दर्शक महानुभावहरू हेर्नुहोला, यहाँ धेरै धेरै टाढादेखि पनि उहाँ हुनुहुन्छ, उहाँ ऊ यहाँ यी देख्नुभयो?
माता चाहिँ कहाँ हुनु?
हजुर ल
तपाईँको माथि हेरिसक्यो अघि।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर माता यहाँ हुनुहुन्छ। र धेरै टाढा टाढादेखि पनि यहाँनिर मातालाई दर्शन गर्नको लागि, भगवान्लाई पञ्चकन्या मातालाई शिलालाई दर्शन गर्नको लागि उहाँहरू आउनुभएको छ र तपाईँहरूले देखिरहनु भएको छ माता पनि यहाँनिर आइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ, यहीँ अगाडि हुनुहुन्छ। ल हेर्नु होला, यहाँ चाहिँ अब यहाँनिर सरसफाइ गर्नुहुँदैछ, त्यहाँनिर ढुङ्गाहरू हटाइँदैछ। त्यहाँ चाहिँ जुन मातालाई त्यहाँनिर अप्ठ्यारो हुन्छ भनेर मातालाई त्यहाँनिर दर्शन गर्न पूजा गर्नको लागि सहज वातावरण बनाउनको लागि उहाँले त्यो ढुङ्गाहरू जुन चाहिँ धारिलो ढुङ्गा जुन चाहिँ चोटपटक लाग्न सक्ने भएको कारणले त्यो ढुङ्गाहरू चाहिँ उहाँ हटाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ होला। दर्शक महानुभाव, यतिखेर चाहिँ हामी इलाम जिल्लाको इलाम नगरपालिका वार्ड नम्बर 9 यो माईखोला स्थितमा छौँ। तपाईँहरूलाई हामीलाई प्रत्यक्ष लाइभ प्रसारण गरिरहेछौँ दर्शक महानुभावहरू, हेर्नुहोस्।
म त बोल्दिनँ, उहाँलाई बोलेको।
ल हेर्नुहोला। र यहाँ कति भक्तजनहरू धेरै धेरै टाढादेखि पनि आउनुभएको छ, तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्नुहोला। ल तपाईँहरूले देखिरहनु भएको छ होला दर्शक महानुभावहरू, भक्तजनहरू धेरै भिड चाप चाप एउटा खुट्टा पाइला राख्ने ठाउँ पनि छैन, एउटा यहाँनिर हिँड्ने ठाउँ पनि छैन, यहाँ पाइला पाइला चाल्ने ठाउँ पनि छैन। तपाईँहरूले देखिरहनु भएको छ, जमिन कुनै खाली भाग छैन दर्शक महानुभावहरू। तपाईँले माई खोला पुलमाथि तपाईँले देखिरहनु भएको छ, त्यसकै छेउमा चाहिँ आज यहाँनिर हेर्नुहोला प्रमिला कार्की माताज्यूलाई चाहिँ यहाँनिर भव्य स्वागत बाजागाजाका साथै उहाँलाई स्वागत गर्नको लागि स्थानीय सरकार र विभिन्न टोल विकास संस्था र यहाँ स्थानीय जनताहरू मिलेर सबैजना माताहरू पनि धेरै माताहरू यहाँ झाँक्रीहरू पनि आउनुभएको छ। उहाँहरू पनि हाम्रो प्रमिला कार्कीज्यूलाई स्वागत सम्मान गर्नको लागि दर्शक महानुभावहरू यतिखेर चाहिँ हामी हेर्नुहोला भिरमभिर यति छ कि खुट्टाको पाइला भुइँमा राख्ने ठाउँै छैन। हेर्नुहोला भक्तजनहरू यति धेरै टाढा टाढादेखि पनि आउनुभएको तपाईँलाई मैले यहाँनिर प्रसारण गरिरहेको छु। दर्शक महानुभावहरू हेर्नुहोला, भिडियोलाई धेरैभन्दा सेयर गरेर साथ पनि दिनुहोला म तपाईँहरूलाई भन्न चाहन्छु दर्शक महानुभावहरू। र तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर प्रमिला कार्की जुन माता उहाँले नै रातिको 2 बजे चाहिँ यस यहाँनिर शिला छ भनेर देखिसकेपछि यहाँ स्थानीय जनता मिलेर उहाँको रोबरमा चाहिँ यसलाई भन्दाखेरि यहाँनिर पत्ता लागेको कुराहरू तपाईँहरूले सामाजिक सञ्जालमा पनि देखिसक्नु भएको छ। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ यतातिर यहाँ हेर्नुहोस् जुन चाहिँ एक धामी बाले पनि तपाईँहरूले सामाजिक सञ्जालमा धेरैभन्दा धेरै त्यो बाले चाहिँ त्यो भगवान्लाई चाहिँ माता शिलालाई चाहिँ ढुङ खुट्टाले चाहिँ हानेको तपाईँहरूले यही माथि तपाईँहरूले देखिरहनु भएको छ। यहीँ छ। ल दर्शक महानुभावहरू हेर्नुहोस्। र यहाँ चाहिँ हिजो र हिजोको दिनमा पनि तपाईँहरूले देखिरहनु भयो होला यस ठाउँलाई चाहिँ नेपाल आर्मी, नेपाल पुलिस र स्थानीय जनता र नगर प्रहरी र स्थानीय सरकार मिलेर यसलाई श्रमदान मार्फत यो सम्पूर्ण सबै चिज चाहिँ यहाँनिर छिटोभन्दा छिटो गरिएको थियो। यसलाई सजावट हिजो बेलुका कसरी गरियो भने श्रमदानबाट चाहिँ यसलाई सजावट हिजो केही घन्टामा चाहिँ यसलाई सजावट गरेर आज चाहिँ यहाँनिर भव्यका साथ प्रमिला माताजीलाई चाहिँ यहाँनिर स्वागत सम्मान गरिसकिएको छ। र अब केही समयपछि यहाँनिर पूजापाठ हुने तपाईँहरूलाई म यहाँनिर जानकारी गराउँछु। यहाँ चाहिँ केही यहाँनिर हुन्छ भनेर यहाँनिर चाहिँ यहाँ थान बनाउनु हुँदैछ अगाडि यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर यहाँ चाहिँ प्रमिला कार्कीको मातामा चाहिँ उहाँले यस्तो बनाउनुपर्छ, यस्तो चाहिन्छ उहाँले भनिसकेपछि चाहिँ दर्शक महानुभावहरू हेर्नुहोस् यहाँ बनाउनु हुँदैछ यहाँनिर सबैजना मिलेर। र प्रमिला कार्कीज्यू हाम्रो माता यहाँ हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्,
उहाँकै उसमा मैले बनाएको क्या।
लाइभमा हुनुहुन्छ, बर्बाद बनाउनु हुँदैन। र तपाईँहरूले देखिरहनु भएको छ यतापट्टि चाहिँ प्रवेशद्वार राखिएको छ भने यहाँदेखि यहाँ आएर चाहिँ यहाँनिर यो पञ्चकन्या माताज्यू शिलाज्यूलाई चाहिँ यहाँनिर शिलालाई चाहिँ यहाँनिर दर्शन गरिसकेपछि भक्तजनहरू यता पनि पूजा गरेर यो साइडपट्टिबाट चाहिँ बाहिर निस्किने यहाँनिर सिस्टम बनाइएको छ। जुन सिस्टम तरिकाले आज यहाँनिर सबै कुराहरू हुनेछ। हिजो अस्तिको दिन जस्तो यहाँनिर मन परी चाहिँ हुने छैन, किनभने आज चाहिँ सबै मिलेर यहाँनिर एकदम सिस्टमेटिकली तरिकाले यसलाई चाहिँ निर्माण गरिएको छ। त्यसो भएको कारणले गर्दाखेरि दर्शक महानुभावहरू हेर्नुहोस्। र यहाँनिर नगर प्रहरी पनि यहाँनिर हुनुहुन्छ, उहाँ पनि यहाँ सिस्टम अनुसार चलाउनुपर्छ भनेर उहाँहरू पनि जे होस् ड्युटी गरिरहनु भएको छ। उहाँलाई पनि धेरै स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरू जस्तो लेने गर्दाखेरि एकदम हामीले जनताहरू जति पनि भक्तजनहरूले सुख र शान्ति र समृद्धि मिल्छ। सहज तरिकाले आफूले गर्नुपर्ने विधि विधान अनुसार चाहिँ पूजा गर्न मिल्छ। त्यसो भएको कारणले हेर्नुहोला दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू तपाईँले देखिरहनु भएको छ यहाँनिर जुन माताकै टिमले ल्याउनु भएको यहाँनिर सानो दङको यो ऊहरू रुखहरू, उखुको रुखहरू तपाईँले देखिरहनु भएको छ। थान बनाउनु हुँदैछ जुन चाहिँ यहाँनिर अहिले माताले सायद पूजा गर्नुहुन्छ। अन्तिममा यो पनि तपाईँहरूलाई हामी देखाउँछ, लाइभमा जोडिरहनु भएको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नुहोस्, भक्तजनहरूको ओहिरो छ, आउने जारी नै छ, अझै पनि आउने जारी नै छ। यो त भर्खर सुरुवात मात्रै हो।
यहाँको केही मिनटमा यहाँ भक्तजनहरू हेर्नु होला, भिड तपाईँले देखिरहनु भएको छ। ल हेर्नु, यता बाजा गाजा चाहिँ यता साइड बजिरहेछ दर्शक महानुभावहरू हेर्नुहोस्। अब के गर्नु ल, भित्र त नघुस्नु न,
एकचोटि हेर्न पाए त अनि फेरि माता एकपल्ट यता हेरिदिनु न।
माताज्यू यहीँ हुनुहुन्छ ऊ, बोलाउनु न अलिक ठुलो स्वरमा माता भनेर। दर्शक महानुभाव हेर्नु, भक्तजनहरू टाढा टाढादेखि आउनुभएको उहाँ चाहिँ मातालाई हेर्ने उहाँले भनिरहनु भएको छ। माताज्यू, माताज्यू भन्नुहोस् न तपाईँहरूले, अनि बोलाउनु न मजाले तपाईँहरूले। यहाँ हेर्नु होला भक्तजनहरू टाढा टाढादेखि आउनुभएको उहाँले चाहिँ मातालाई दर्शन गर्नको लागि यता बोलाउँदै हुनुहुन्छ र उहाँ पनि यता फर्केर हाँसिसक्नु भएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, हेर्नुहोस् ल, यहाँनिर थान बनाइँदैछ हेर्नुहोला दर्शक महानुभावहरू। ल